नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 20 गते मंगलबार, तदनुसार जुन महिनाको 3 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलात्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज अष्टमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, हर्षण योग, भद्राकरण, आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, गुलाबी, सिन्दुर रङ, त्यो सुन्तला रङको वस्त्रहरू धारण गर्नु अति उत्तम मानिन्छ आजको लागि। आज भौमाष्टमी व्रत, गोरखकाली पूजाको दिव्य दिन। आज अष्टमी तिथि, तिथिका देवता भगवान शिवजी। ओम नमः शिवाय। आज गणेश भगवानको बार। ओम गंगणपतये नमः। आज हनुमानजीको दिव्य बार। ओम हम हनुमते नमः। आज हनुमानजीको दिव्य आराधना गर्नुको लागि अति उत्तम दिव्य दिन आज रहन गएको छ। र त्यस्तै आजको दिन अष्टमी तिथिमा देवीको चण्डीपाठको ठुलो महत्त्व छ। आज भौमाष्टमी व्रत अति राम्रो दिन हो आजको दिन। र आजको दिनमा देवीको मन्दिरको दर्शनको पनि ठुलो महत्त्व छ, शक्तिपीठको दर्शनको ठुलो महत्त्व छ। र त्यस्तै आजको दिनलाई विशेष गरेर बागलुङ कालिका, गुह्येश्वरी, दक्षिणकाली, पाथिभरा, मनकामना देवी, मौला कालिका, उग्रतारा, निगलासैनी, शैलेश्वरी, त्रिपुर सुन्दरी, पूर्णागिरी, वैष्णव देवी, विन्ध्याचलवासिनी र कामाख्या दुर्गा आदि भगवतीको दिव्य स्मरण वन्दना र देवीको पाठको ठुलो महत्त्व आज रहन गएको छ। र त्यस्तै आजको लागि विभिन्न रूपमा कुनै महत्त्वपूर्ण काम गर्न लाग्नु भएको छ र आजको दिनमा भने विशेष गरेर आजको दिन 12 बजेपछि गरेका काम अझै राम्रो मानिन्छ आजको दिन। र नयाँ काम गर्ने क्रममा आजको दिन विशेष गरेर सक्खर खाएर, गुण खाएर काम गर्नुहोला र अथवा अमला खाएर काम गर्नुहोला। आज तुलसी पत्र, बेलपत्र दुवै टिप्न मिल्दैन अष्टमी तिथिमा। जस्तै कपाल काट्न, नयाँ कपडा लगाउन, शरीरमा तेल लगाउन निषेध गरिएको दिन हो आज। भगवानलाई नैवेद्यको रूपमा केरा भोग लगाउनु अति प्रिय आजको दिन। केरा भोग लगाउनु अथवा सक्खर भोग लगाउनु पनि अति सुन्दर मानिन्छ। आज भगवानलाई पूजा गरी रातो फुलले पूजा गर्नु अत्यन्त प्रिय हुन्छ आजको दिन। आज गणेश भगवानलाई राता फुलहरू चढाउनु, दुबो चढाउनु, सिन्दुर चढाउनु, लड्डु भोग लगाइदिनु र गणेश भगवानको दिव्य स्मरण वन्दना गर्नु हरेक कामको लागि सिद्धिदायक। त्यस्तै ग्रह बाधाहरूलाई टार्नको लागि, कटाउनको लागि हनुमानजीको पूजाको ठुलो शक्ति रहेको छ। हनुमानजीको आराधना आजको लागि अति उत्तम दिव्य दिन मानिएको छ। र आजको लागि यात्राको लागि आज पूर्व दिशा अति राम्रो छ भने आजको दिन उत्तर दिशा मध्यम साइड रहेको दिन हो र पश्चिम र दक्षिण दिशा त्यति राम्रो साइड छैन। जानै परेको अवस्थामा भगवान गणेशजीको आराधना गरेर रातो वस्त्र अथवा रातो रुमाल लिएर यात्रा गर्नु र आजको दिन भगवान गणेशजीलाई, हनुमानजीलाई स्मरण गर्दै काम गर्नु शुभ हुनेछ यात्राको लागि। र आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज राम्रो साइत हेरेर बार बेलाहरू मिलाएर मात्रै काम गर्नु राम्रो हुनेछ। बार बेलाहरू यस प्रकार रहन गएको छ। बिहान 5:08 देखि 6:51 आज रोग बेला, 6:52 देखि 8:35 उद्वेग बेला, 8:36 देखि 10:18 चर बेला, 10:19 देखि 12:02 लाभ बेला, 12:03 देखि 1:45 अमृत बेला, 1:46 देखि 3:29 काल बेला, 3:30 देखि 5:12 शुभ बेला, 5:13 देखि 6:56 रोग बेला रहनेछ। र त्यस्तै आजको लागि राहुकाल अशुभ समय आज 3 बजेबाट 4:30 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो कलिकालमा हामीहरूलाई ग्रहले सताइरहेको छ, कुनै कुनै काम बिग्रेको छ, काम बनेको छैन भने तपाईँले एउटा उपाय गर्नुहोस्। त्यो उपाय हो जो शतबार पाठ कर कोई छुटै बन्दी महासुख होई। हजुरहरूले हनुमान चालिसा एउटा पुस्तक छ त हनुमान चालिसा लिनुहोस् र मङ्गलबार र शनिबारको दिनमा के गर्नुहोस् त भन्दाखेरि 108वटा दाना राख्नुहोस्, मकै अथवा केराउ या चना एउटा डिब्बामा राख्नुहोस् अनि त्यहाँबाट सुरु गर्नुहोस् तपाईँले। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधार, बरनहु रघुबर विमल जसु जोदायकु फलचारी भनेर पाठ सुरु गर्नुहोस् हनुमान चालिसा। र त्यो गर्दै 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 हनुमान चालिसाका 40वटा त्यो मन्त्रहरू छन् त्यो सक्नुहोस्। लास्टमा भगवान हनुमानजीको एक पाठ पुरा गर्नुभयो, 40 दुवा सक्नुभयो भने अनि एउटा दाना निकालेर एकतिर राखिदिनु। यस्तै गर्दै गर्दै मङ्गलबार र शनिबार गरेर तपाईँले 108 पुऱ्याइदिनुहोस्। 108 पुरा भयो भने तपाईँका ठुला ठुला विघ्न बाधाहरू, बन्धनहरू, तपाईँले सोचेका कामहरूमा 108 भएपछि तपाईँको बन्धन फुक्दछ अनि तपाईँलाई कुनै ग्रहले छुन सक्दैन। त्यसो हुनाले 100 बार पाठ गर्नु, ध्यान दिएर पाठ गर्नु, हनुमानजीको फोटो मूर्ति राख्नु, बत्ती बाल्नु, हनुमानजीलाई पान पत्ता राम्रा राम्रा फुलहरू लड्डु चढाएर त्यसपछि पाठ गर्नुभयो भने चमत्कार हुन्छ। कलिकालमा दिव्य शक्ति प्राप्ति हुन्छ। हनुमानजीको दिव्य शक्ति, हनुमानजी अष्ट चिरञ्जीवीभित्र पर्नुहुन्छ र वायुपुत्र हुनुहुन्छ, सर्वत्र व्याप्त हुनुहुन्छ। यस्तो हनुमानजी शक्तिशाली परमात्माको दिव्य आराधना यहाँको लागि दिव्य फलदायी हुनेछ। हस्त अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजका ग्रह गोचर तपाईँको लागि पारिवारिक जीवनमा आजको दिन खुसियाली छाउने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। आजको दिन आत्मीयजनसँग भेटघाट हुने योग देखिरहेको छ। आजको दिन रोकिएका काम पुरा हुँदै जाने योग छ। ठुला ठुला महत्त्वपूर्ण कार्यमा आज सफलता हात पर्ने देखिएको छ। व्यापार, कृषि, पशुपालनबाट विशेष लाभ मिल्ने खालको समय हो भने नोकरी र व्यवसाय पनि तपाईँको लागि अनुकूल समय रहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै तरक्की उन्नति हुने, शरीरमा फुर्ती जागेर आउने, बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, घर परिवारमा राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने योग छ भने विद्या बुद्धि बढेर आउला, माया प्रेममा रमाउने दिन छ। र आजको दिन तपाईँको लागि स्वास्थ्यवर्धक र लाभदायक दिन हो भने भाग्योदयपूर्ण दिन पनि आएको छ। तपाईँको टाढा टाढासम्म तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन तपाईँको लागि अत्यन्त उत्तम दिव्य दिन, सुन्दर दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नारायणाय नमः। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको 7।
वृष राशि,
आजको दिन तपाईँको लागि भने ग्रह गोचर यहाँलाई आज सामान्य रूपमा देखिएको छ। कतिपय काममा तपाईँको राम्रै फड्को मार्ने खालको समय छ भने कुनै कुनै काममा भने अलिकति सन्तुलन मिलाएर काम गर्नुपर्ने देखिन्छ। कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै कतै फुर्ती आउने, कतै कतै अलिकति मनमा त्रास भए पनि हुने खालको समय छ। अलिकति स्वास्थ्यमा आँखा सम्बन्धी कसै कसैलाई समस्या, कसैलाई पेटको समस्या पनि हुन सक्छ। मन कसै कसैसँग आफन्तसँग हल्का चिडिने खालको समय हो। सबैसँग मिठो बोलेर सबैसँग राम्रो व्यवहार गरेर तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुनेछ। अध्ययन अध्यापन काममा भने त्यति जागर देखिएको छैन। आजको दिन आज तपाईँलाई ग्रह गोचरले सामान्य रूपमा देखाएको हुनाले आफ्नै परिश्रम, आफ्नै मेहनत र आफ्नै लगनशीलताले मात्रै लाभ मिल्ने खालको समय देखिन्छ। आजको लागि शुभ देवता भगवती सरस्वती, शुभ अङ्क तपाईँको आज 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मिथुन राशि,
राम्रो अवसर आए तापनि तपाईँ आफ्नो अवसरलाई आफूले नबुझ्नाले पछि परिने खालको समय छ। समयले आजको दिन तपाईँलाई अध्ययनमा पनि मन त्यति गहिरिएको देखिँदैन र अरूको मुख ताक्ने बानीले पनि काममा अधुरो रहन सक्ने। आजको दिन तपाईँले राम्रै काम गर्दा पनि तपाईँले गरेको भावना नबुझ्ने मान्छेहरू देखिएका छन्। आज खर्चिलो झन्झटिलो दिन पनि हो। आजको दिन तपाईँलाई कतै तपाईँको कमी कमजोरीको फाइदा अरूले लिन पनि सक्छन्। आज ठुला ठुला कारोबार नगर्नुहोस्, धेरै धन ऋण नदिनु, सचेत भएर काम गर्दा राम्रो हुनेछ। हरेक क्षेत्रमा ध्यान दिनै पर्ने खालको दैनिक ग्रह गोचर देखिन्छ। प्रेममा मनमुटावका साथै कमी कमजोरी पनि आउने खालको समय हो। समय त्यति राम्रो, त्यति भरपर्दो छैन। आज नवग्रहहरूलाई सूर्य, चन्द्र, मङ्गल, बुध, शनि, राहु, केतु ग्रहलाई स्मरण गर्दै र आज दिन दुखीको सेवा गरेर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ देवता आज केशव भगवान, शुभ मन्त्र ओम केशवाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6।
कर्कट राशि,
कर्कट।
सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा तपाईँले आज जिम्मेवारी हात पार्ने मौका छ। आजको दिन तारिफ योग्य कामले धेरैको मन तपाईँले आज जित्न सक्नुहुनेछ। समुदायको हितमा राम्रै काम गर्न तपाईँ आज सफल हुनुहुनेछ। टाढिएका साथीभाइ र नजिकिनाले हर्ष बढ्दै जाला। भाग्यले गर्दा तपाईँलाई आज ठुला ठुला अवसरमा पुर्याउनेछ। राम्रा राम्रा अवसर हात पर्लान्। उपलब्धिको स्रोत पहिल्याउन तपाईँ आज सफल हुनुहुनेछ। अरूको काममा पनि जुट्नुपर्ने र पनि तपाईँलाई फाइदै फाइदा हुने, आफैले तपाईँलाई आज राम्रो पद प्रतिष्ठा दिलाउने खालको काम तपाईँले गर्नुहुनेछ र तपाईँलाई आज समाजमा ठुलो इज्जत, मान सम्मान, प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई चौतर्फी लाभ मिल्ने, कीर्ति बढ्ने, भाग्यले साथ दिने, सोचेका काम पुरा हुने अत्यन्त दिव्य दिन देखिएको छ। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको आज 8। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
सिंह राशि,
अति उत्तम ग्रह गोचर देखिएका छन्। आज तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले ठुला ठुला व्यक्तिसँग सम्पर्क बढेर आउला। जागिरमा उन्नति हुने योग देखिएको छ। प्रेममा घुलमिल हुँदै जाने समय छ। पढाइ लेखाइमा पनि सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा आज प्रशंसित हुने, मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्ने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज तपाईँलाई दैनिक ग्रह गोचरले देखाइरहेको छ भने सोचे आँटेका काम पुरा हुँदै जाने योग बनेको छ। आज शरीरमा फुर्ती जागेर आउला। बोली वचनमा सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईँको बोलीमा आज जादु हुने योग बनेको छ। आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। आँटे ताकेका काम पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिएको शुभ दिन यहाँको देखिएको छ। घर परिवारमा केही न केही राम्रा कामले गर्दा तपाईँलाई आनन्द बर्सिने, घर परिवारबाट तपाईँको कार्यक्षमतालाई देखेर सबै खुसी हुने अत्यन्त राम्रै राम्रा अवसरले साथ दिनेछ। शुभ अङ्क तपाईँको आज 1 रहेको छ भने शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क महालक्ष्मी नमः।
कन्या राशि,
आज भाग्योदय कारक दिन देखिएको छ। आज चन्द्रमा अनुकूल भएको हुनाले धार्मिक कार्यबाट तपाईँलाई खुसियाली छाउने र घरमा कुनै राम्रा काम भन्दाखेरि पनि तपाईँलाई मनमा शान्ति छाउने खालको समय छ। आत्मीयजनसँग भेटघाटले पनि तपाईँको मनमा आज आनन्द प्राप्ति हुने, जागिर गर्नेहरूका लागि पनि समय राम्रो छ। राम्रो उन्नति प्रगतिको बाटो खुल्दै जाने अवस्था ग्रह स्थितिले देखाइरहेको छ। चन्द्रमा अनुकूल हुँदाखेरि घर परिवारमा सुख शान्ति प्राप्ति हुने, आफूलाई पनि आनन्द प्राप्ति हुने, आज चारैतिरबाट आनन्दै आनन्दको दिन गुज्रिनेछ। सोचेका कामहरू पुरा हुँदै जाने, घर परिवारमा पनि राम्रो वातावरण सिर्जना हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज पढाइ लेखाइमा राम्रो उपलब्धि हासिल हुँदाखेरि आफूलाई खुसियाली सन्तोष हुने खालको समय हो। समय उत्तम प्रगति उन्नति हुने, सोचेका आँटेका काम पुरा हुँदै जाने, दाम्पत्य जीवनमा निकै खुसियाली छाउने, चौतर्फी सफलताको योग आज ग्रह स्थितिले यहाँलाई जुराएको छ।
तुला राशि,
द्वादशे केवलम क्षति, आज हानि नोक्सानी हुने सम्भावनाको दिन हो। हरेक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन व्यापार व्यवसायमा घाटा हुन पनि बेर नलाग्ने समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। काममा अनेक प्रकारका चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, घरभित्रै विविध समस्याहरू देखा पर्ने सम्भावना बढेको छ र आजको दिन ग्रह गोचरले तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। दैनिकी सञ्चालनका क्रममा पनि कठिनाइको सामना गर्दै अगाडि बढ्नु पर्ला। जोखिमपूर्ण दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँलाई कसै कसैले धोका पनि दिन सक्ने, कतै मन चञ्चल चञ्चल हुने, अलिकति झन्झटिलो समय पनि देखिएको छ। जस कारणले गर्दा आफन्त बीचको सम्बन्धमा पनि आजको दिन अलिकति दरार पैदा हुने, चिसोपना हुने देखिएको छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष शुभ देवता गणेशजी, शुभ अङ्क ओम गङ, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र ओम गं गणपतये नमः।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि सन्तानको उपलब्धिले खुसियाली छाउने अथवा सन्तानले राम्रो गर्नाले खुसियाली छाउने, विद्यार्थीका लागि अध्ययनभन्दा अरू काममा मन जाने खालको समय छ, तर मनलाई एकाग्र गरेर काम गर्नुभयो भने हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्ने खालको दिन हो आज। राजनीतिमा भाग्यले साथ दिँदै जानेछ। जोस जाँगर हिम्मत बढेर आउने देखिएको छ। व्यापार व्यवसायबाट मनके आय आर्जन गर्न सफल भइएला। नयाँ कामको अवसर पनि जुट्नेछ। जग्गा जमिन तथा भूमि सम्बन्धी कामबाट राम्रो प्रगति हुनेछ।
अप्ठ्यारो परिस्थितिबाट छुटकारा मिल्दै जाने, गरिराखेको कामको प्रतिफल राम्रो मिल्नेछ। व्यापार व्यवसायबाट पनि तपाईँलाई आज राम्रो लाभ मिल्दै जाला। माया प्रेम र सम्बन्धमा मिठास आउनेछ। समयले तपाईँलाई पूर्ण साथ दिँदै जाने, पढाइ लेखाइ र सामाजिक कार्यमा प्रगति उन्नतिको बाटो खुल्ने, रचनात्मक कार्यमा आज तपाईँलाई लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भैरव र शुभ मन्त्र ओम भैरवाय नमः। शुभ अङ्क तपाईँको 7।
धनु राशि,
आज आफन्तको लागि, परिवारका लागि धेरै समय दिनुपर्ने योग देखिएको छ अथवा सामाजिक कार्यमा खट्नुपर्ने समय पनि देखिएको छ। आजको दिन तपाईँलाई ठुला ठुला व्यक्तिले आश्वासन दिनेछन्, ठुला ठुला व्यक्तिको तपाईँलाई आशीर्वाद बर्सिनेछ, सबैले सहयोग पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि कुनै पनि काम कारोबार फाइदाजनक हुने दिन हो। आज सामाजिक क्षेत्रका काम होस् अथवा तपाईँलाई कृषिजन्य व्यवसाय होस्, पशु चौपायाको काम होस् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने र कार्य सिद्धिदायक दिन पनि देखिएको छ। र आज तपाईँलाई सबैतिरबाट राम्रै राम्रा अवसरले पछ्याउँदै पछ्याउँदै जाने समय यहाँको लागि अत्यन्त फलदायी राम्रो देखिएको हुनाले तपाईँले सोचेका आँटेका काम पुरा हुने, आत्मीयजनसँग राम्रो खुसियाली मिल्ने, परिवारमा सुख सुविधा बढेर आउला, गर्दै आएका काम सामाजिक पद प्रतिष्ठा पनि बढ्ने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क 7।
मकर राशि,
आजको दिन तपाईँले अध्ययनमा अथवा आफ्नो काममा निकै ध्यान केन्द्रित गरेर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। मेहनतपूर्वक गरेका काम तपाईँलाई आज उपलब्धि दिलाउने खालको छ। आँट गर्दा ठुलै कामको आँट गर्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, विचार पुऱ्याएर काम गर्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकपूर्वक गरेका काम तपाईँको लागि निकै राम्रो हुने, सफल हुने दिन हो। तर आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। समय आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको हुनाले सजग भएर काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। ध्यान दिएर काम गर्नुभयो भने कार्यमा सिद्धि हुने, अन्यथा कुनै कुनै काममा भने अलिकति भने यस्तो नहुने, मन चञ्चल चञ्चल भइरहने खालको समय छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि 2।
कुम्भ राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा आज तपाईँलाई कतै न कतै अप्ठ्यारो पर्ने खालको समय हो। समयले आज तपाईँलाई अलिकति सजग भएर काम गर्नु भनिरहेको छ। व्यवसायमा अलिकति मन्दी आउने खालको, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। स्वास्थ्यको विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। अनावश्यक झुट्टा आरोप पनि तपाईँलाई आउनु बेर लाग्दैन। सजग भएर काम गर्दै जानुहोला। कसै कसैलाई आज नाक तथा घाँटीमा समस्या आउने खालको समय हो। समय त्यति उत्तम देखिएको छैन। आजको दिन तपाईँको लागि घर परिवारमा पनि अलिकति कुरा नमिल्ने, कतै कतै मन चञ्चल हुने, सोचे आँटेका काम बेलामा नहुने खालको समय हो। समय आज त्यति भरपर्दो छैन। अरूको विश्वास गर्दा घात पनि गर्न सक्छन्। समयले आज तपाईँलाई अलिकति बाधा अडचन पार्न सक्ने हुनाले सजग भएर काम गर्नुहोस्। राजनैतिक क्षेत्रमा पनि बाधा अडचन आउने खालको समय हो। सानातिना काममा अल्झिनु पर्ने खालको समय छ। प्रेममा मनमुटाव पनि हुन सक्छ। स्वास्थ्यप्रति सजग रहनुहोला। आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने समय हो। शुभ मन्त्र तपाईँको लागि ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी, शुभ अङ्क 1।
मीन राशि,
आज मनले आँटेका कामहरू बन्ने सङ्केत देखिएको छ। नोकरीबाट सुखद परिस्थितिको आगमन होला। व्यापार व्यवसाय, खेती किसानी, जग्गा जमिन, पशु पक्षी पालनको कार्यक्षेत्र पनि आजको लागि तपाईँलाई राम्रो देखिन्छ। समग्रमा आजको दिन गरेका कामले तपाईँको जीवनस्तर उकास्नको लागि धेरै सहज हुने योग देखिएको छ। धर्म कर्मप्रतिको सद्भावनामा पनि सुधार आउने, आर्थिक काम कारोबारले पनि दिन आज राम्रो छ। आजको दिन राम्रो भएको हुनाले विद्या कीर्तिको योग बनिरहेको छ भने आजको दिन तपाईँलाई चारैतिरबाट भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर अति राम्रो देखिएको छ। चारैतिरबाट तपाईँलाई आज भाग्यले साथ दिँदै जाने, सोचे आँटेका काम पुरा हुँदै जाने, लक्ष्मी दाहिने भएको दिन, गणेश सम्मुख भएको हुनाले आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, मान सम्मान मिल्ने शुभ दिन, सफल दिन, गर्दै आएका काम सफल हुने दिन देखिन्छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र श्री बगलामुखी देव्यै नमः। हवस् नै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 21 गते बुधबारको दिन भोलि नवमी तिथि रहन गएको छ।
हवस् त यहाँहरू सबैको मङ्गल होस्, जय होस्। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।